नेपाल र भारतबीच सीमापार डिजिटल भुक्तानी कनेक्टिभिटी थप सुदृढ हुने भएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नेसनल पेमेन्ट्स कर्पोरेसन अफ इन्डियाको अन्तर्राष्ट्रिय शाखा एनपिसिआई इन्टरनेसनल पेमेन्ट्स लिमिटेडले दुई देशबीच निर्वाध सीमापार भुक्तानी प्रणाली विस्तार गर्ने जनाएको हो। भारतको युनिफाइड पेमेन्ट्स इन्टरफेस र नेपालको नेसनल पेमेन्ट्स इन्टरफेस बीच अन्तर्सम्बन्ध मार्फत भारत र नेपालबीच real time person to person रकम स्थानान्तरणको सुविधा उपलब्ध गराइएको छ। यसले दुवै देशका नागरिकलाई मोबाइल नम्बर वा भर्चुअल पेमेन्ट एड्रेस भिपिए मार्फत सहज रूपमा रकम पठाउन सक्ने सुविधा दिएको छ। त्यस्तै नेपाल आउने भारतीय यात्रुले युपिआई मार्फत नेपालका विभिन्न व्यावसायिक प्रतिष्ठानमा क्युआर कोड स्क्यान गरी तत्काल सुरक्षित र सहज रूपमा भुक्तानी गर्न सक्ने भएका छन्। फोनपे नेटवर्कमा आबद्ध व्यवसायीले युपिआई भुक्तानी स्वीकार गर्न सक्ने भएकाले खुद्रा व्यापार, होटल तथा आतिथ्य सेवा र दैनिक किनमेलमा यसको प्रयोग विस्तार हुँदै गएको छ। चन्द्रगिरी हिल्स, मनोकामना मन्दिर र पशुपतिनाथ मन्दिर जस्ता पर्यटकीय तथा धार्मिक स्थलमा समेत युपिआई भुक्तानीको सुविधा उपलब्ध भएको छ। यसले भारतीय पर्यटकलाई नगद बोकेर हिँड्नुपर्ने वा मुद्रा साट्नुपर्ने बाध्यता कम गरेको छ। सन् 2025मा मात्रै 2,90,000 भन्दा बढी भारतीय पर्यटक नेपाल आएका थिए। मनोरञ्जन, धार्मिक यात्रा, व्यापार तथा पारिवारिक सम्बन्धका कारण नेपाल आउने भारतीय पर्यटकको संख्या उल्लेख्य रहेको अवस्थामा युपिआई भुक्तानीले उनीहरूको कारोबारलाई थप सहज बनाउने अपेक्षा गरिएको छ। युपिआई भुक्तानीको विस्तारले नेपाली व्यवसायीलाई पनि ठूलो डिजिटल ग्राहक बजारमा पहुँच पुर्याउने एनपिआइएलले जनाएको छ। डिजिटल भुक्तानी मार्फत कारोबार छिटो हुने, नगद व्यवस्थापन सहज हुने तथा भौतिक मुद्रामाथिको निर्भरता घट्ने भएकाले व्यवसाय सञ्चालनमा थप प्रभावकारिता आउने अपेक्षा गरिएको छ। नेपाल क्लियरिङ हाउस लिमिटेडसँगको युपिआई एनपिआई अन्तर्सम्बन्धले दुवैतर्फ रियल टाइम P2P रकम स्थानान्तरणको सुविधा उपलब्ध गराइएको छ। यस अन्तर्गत भारतीय तथा नेपाली प्रयोगकर्ताले बैंक खाता विवरण आदान प्रदान नगरी मोबाइल नम्बर वा भिपिए मार्फत रकम पठाउन सक्नेछन्। यसले भारत र नेपालबीच रेमिटेन्समा निर्भर परिवार र व्यक्तिका लागि रकम स्थानान्तरणका लागि थप सरल, सुरक्षित बनाएको छ। एनपिसिआई इन्टरनेसनलका प्रबन्धक निर्देशक तथा प्रमुख कार्यकारी अधिकृत रितेश शुक्लाले उपभोक्ता र व्यवसायका लागि सीमापार भुक्तानीलाई थप सहज बनाउने उद्देश्यले कम्पनीले काम गरिरहेको बताएका छन्। नेपालमा डिजिटल भुक्तानीको स्वीकार्यता बढाउने, भारतीय यात्रुको कारोबार सरल बनाउने तथा भारत नेपालबीच रेमिटेन्स स्थानान्तरणलाई थप छिटो बनाउनेतर्फ कम्पनी केन्द्रित रहेको उनको भनाइ छ।
We are looking at creating value for the citizens and the businesses of both the countries. We have partnered with PhonePe for enabling UPI acceptance at the merchant and businesses or restaurants and cafes here in Nepal. Similarly, we have tied up with NCHL for enabling cross-border remittances between India and Nepal. Both services are aimed at bringing the two countries even more closer. It's about displacing cash by digital payment means. It's about creating more value for the tourists when they visit India and the businesses in Nepal to be able to cater to Indian tourists. And we are very excited about the relationship. We are investing a lot on the marketing side. We have carried out a series of activities in India, including airport branding, working with travel portals, including airline magazines and things. We are also investing a lot on the marketing side in Nepal. You will see our branding at the Kathmandu airport. You will see our branding at a lot of big merchants like Bhatbhateni, Megamart. And we are also using a lot of social media influencers to come here and talk about their experience of using UPI in Kathmandu and Nepal and other tourist places to inspire more and more Indian tourists to come and visit Nepal and start using UPI for their payment needs.
एनआइपिएलले नेपालका नियामक निकाय तथा भुक्तानी प्रणालीसँग सम्बन्धित साझेदारसँग सहकार्यलाई निरन्तरता दिँदै युपिआईमा आधारित भुक्तानी समाधानको प्रयोग विस्तार गर्ने योजना बनाएको छ। साथै P2P remittance प्रणालीलाई थप बैंकसम्म विस्तार गर्ने तयारी समेत गरिएको छ। एनआइपिएलको यस्तो पहलले भारत र नेपालबीचको डिजिटल तथा आर्थिक सम्बन्ध थप सुदृढ हुनुका साथै दुई देशबीचको जनस्तरको सम्बन्धलाई समेत थप बलियो बनाउने अपेक्षा गरिएको छ।
कर्पोरेट भनेकै कर्पोरेट खबर।